नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
कति भयो?
जति भयो नि सधैँ छ नि।
होइन, के हो यो? अघि त्यो डल्ले साहुले 5000 दिएको थियो, यहाँ त चारवटा भन्दा हजारको नोट छैन त। के हो टाका मारिस क्या हो टाका?
के कुरा गर्छ नि बुढा? अनि अहिले खाएको चाहिँ कहाँ गयो त? भात खायो होइन?
ए भात त खाओ, हजार हजारकै खाइयो र भात।
खाइयो नि अब। ल बट्यो नि, बट्यो बट्यो बट्यो।
भट्यो ल आयो हजुर, फादर सन मार्का आयुर्वेदिक औषधि हजुर, लेकाली जडीबुटी हजुर, असाध्यै राम्रो छ। ए बहिनी लिने हो?
ए भनेपछि आयुर्वेदिक औषधि हो यो?
हो हो,
हेर्नु न, मेरो आँखा साह्रै कमजोर भएर पावर थपे थपे गर्नुपर्छ। तपाईँहरूसँग यो आँखा उपचार हुने कुनै झोल औषधि छैन आयुर्वेदिक?
त्यसको लागि हो यो स्पेसल औषधिहरू, नेत्र शोधनम जल। यो औषधि ट्याक्कै यो बिर्कोमा प्वाल पार्ने, टप्प आँखामा हाल्ने, बिहान बेलुका दिउँसो हाल्ने, तपाईँको आँखा पावर बढ्दै गएर चस्मा त लाउनै पर्दैन।
भनेपछि यो झोल औषधि हालेपछि मेरो आँखाको पावर ठिक हुन्छ होइन त?
असाध्यै राम्रो काम गर्छ, काम नगर्ने औषधि नि हामी बेच्छौँ त भने
त्यही त, उच्च हिमाली क्षेत्रबाट लिएर आएको, अनि
टापुबाट लिएर आएको।
ल उसले दिनु नि त एउटा मलाई।
ल यो समात्नुहोस्, पैसा निकालिहाल्नुहोस्।
हस्।
1200 1200।
मेरो सरसफाइ अभियानमा मलाई साथ दिन आउनुभएकोमा तपाईँलाई धन्यवाद छ। अब भन्नुहोस् कताको पालो?
मेरो घरको पालो हजुर। टोइलेट पहेँलो भएर जति मान्छे लाउँदा नि जाँदै गएन। 4-5वटा मास्क लगाएर छिर्दा पनि सिधै नाकमा गन्ध आउँछ। जति गरे पनि सफा भएन हजुर। हजुरले अब एकचोटि कृपा गरिदिनु पर्यो।
के म घर घर गएर टोयलेट सफा गर्ने जस्तो देखिन्छु? के भन्नु खोज्यो तपाईँले?
त्यस्तो त देखिनुहुन्न, तर टोक्ने कुकुरले भुक्दैन भने यही हो। बाहिरबाट नदेख्नेले नि काम गर्ने हो नि हजुर।
तपाईँ यहाँबाट खुरुक्क जानुहोस् त, आफ्नो घरको टोयलेट आफूले सफा गर्ने। हामीले त मान्छेलाई बानी परोस् भनेर पो अभियान चलाएको त, दुनियाँ घर घरको टोयलेट सफा गर्ने हो हामी।
त्यसो भनेर कहाँ हुन्छ हजुर? हामीलाई सफाइ गर्न आउँदैन, हजुरले एकचोटि सिकाइदिनु पर्यो नि। हामीले सफा गरेको सफाइ हुँदैन। बरु घरमा खाना र नास्ताको राम्रो प्रबन्ध गरेको छु हजुर।
नास्ता खानाको प्रबन्ध मिलाउन सक्ने भए निशुल्क भोजनालय भनेर घरमा टाँस्नुहोस्। अशक्त वृद्ध वृद्धाहरू आउँछन्, खान्छन्, आशीर्वाद दिन्छन्।
के खालको सांसद हो तपाईँ? जनताको काम गर्छु भनेर बाचा गर्ने अनि जनताकै टोयलेट सफा गर्न जान्न भन्ने?
तपाईँको घरको टोयलेट सफा गर्न चुनाव जित्या हो मैले। तपाईँ खुरुक्क जानुहोस् त, गइहाल्नुहोस्।
ल ठिक छ, अस्पतालको चाहिँ गर्न हुने, मेरो घरको चाहिँ सफा गर्न नहुने? अर्कोचोटि चुनाव त आउँछ नि।
कस्ता कस्ता मान्छे हुन्छन् हे भगवान्, केही गरे पनि सुख छैन।
गरे पनि सुख छैन, नगरे पनि सुख छैन।
ल आयो हजुर आयो, रोग अनेक औषधि एक, उच्च हिमाली क्षेत्रबाट ल्याइएको एकदम महत्त्वपूर्ण जडीबुटीका औषधिहरू होइन बुढा? यसरी होइन त?
हो, अब बल्ल सिकिन्छस् फलाक।
तिमी फलाक अब त।
म थाकिसकेँ, तैँ फलाक।
ओ दाइ, मेरो काकाको भुँडी एकदम ठुलो भएको छ, भुँडी घट्ने औषधि छ?
किन नआउनु हजुर, छ नि। यी यो औषधि टाउका दल्ने पेट मान्ने।
होइन, के भन्छ यो भाइ, पेट घटाउने औषधि टाउकोमा किन लगाउने?
के कुरा गर्छ यो मरो, जहाँ समस्या हो त्यहाँ पो दल्नुपर्छ त। पेट बढेको छ टाउका दलेर ठिक हुन्छ? पेटमै दल्ने हो भन्।
पेटमै दल्ने झुक्के छ क्या। 15 मिनट जति लगाएर सुल्टोबाट एकचोटि अनि उल्टोबाट एकचोटि दलेपछि सट्टै हुन्छ। अर्को भनिदेऊ।
त्यो मात्रले अलि हुँदैन। अब ऊ यो औषधि छ, यो औषधि भनेको उच्च हिमाली क्षेत्रबाट ल्याइएको औषधि हो। यो चाहिँ त्यो लाउने, यो खाने, खाने लाउने दुइटै गरेपछि हुन्छ के। अब यो औषधि यति मात्रामा लिने, यो लिएर एउटा सानो खलमा राख्ने, लस लसी पिन्ने, चन्दन जस्तो बनाउने, 1 चम्चा दुध हाल्ने, 4 चम्चा पानी हाल्ने, 1 गिलास मही पनि मिसाउने क्या त्यो मिसाउने, अनि सही सौती पिउन थाल्ने।
मिसाउनु मिसाउनु मिसाउनु।
यो पिएको आधा घन्टा 1 घन्टापछि यसले काम गर्न थाल्छ। अनि टोयलेटमा त्यो दिन अरूलाई जान नदिने, टोयलेटको साँचो आफूले मात्र राख्ने। त्यसपछि जब आउँछ साँचो खोल्यो गयो, फेरि आयो, फेरि खायो, फेरि टोयलेट गयो। जाँदा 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 बिहान औषधि सुरु गर्नु भने बेलुकासम्म तपाईँको पेट त साप्रा सुप्रुको हुन्छ, एकदम स्लिम।
अनि एउटा कुरो, यो औषधि सेवन गरिसकेपछि अरू खानेकुरा खान चाहिँ पाइँदैन नि फेरि, होइन बुढा?
खुवाउन चाहिँ मिल्छ।
ए भाइ, यो दुईटा औषधिको कति पैसा हो?
अब यसो गर्नुहोस् न, डिस्काउन्ट सहित होइन, ल मिलाएर दिनुहोस्, 2500 मात्रै दिनुहोस्।
डिस्काउन्ट डिस्काउन्ट।
ल हेर न तर्स्या, भुँडी देखेर बरु मान्छे तर्सेलान्, छिट्टै औषधि उपचार सुरु गरिहाल्नुहोस्। यो औषधि भनेको उच्च हिमाली क्षेत्रको अति दुर्लभ जडीबुटी हो। हाँगै नभए रुखा चढेर टिप्या यसले।
अनि
हाँगा नभएको रुखमा यो भाइ कसरी चढ्यो?
त्यही त जादु छ यसमा, फटफटी टिपेर ल्याउँछ। ए मरा, मलाई नि टिप्न सिकाइँदैन भनौँ, मरिगयो नि सिकाउँदैन।
अनि अब सबैलाई सिकायो भने त फेरि अरू पनि गइहाल्छ नि।
त्यही त, त्यही भएर मूल्य पनि अलि राम्रै छ। ल हात थाप्नुहोस्।
यति मात्रै?
ए बाबा, औषधि पनि धेरै खाने चिज हो, कम महँगो छ, यत्रो भाँडाको त पुरा घर खेतकै पैसा परेको छ यहाँ, यतिले काम गर्छ।
अनि
ल थाप्नुहोस्, ल त्यो तेल पनि दिए त।
ल पैसा झिक्नुहोस्।
ओ शिल्पा, कहाँ लाग्यो?
म एकछिन बाहिर जानु ल।
अनि त स्कुल नआएको 6-7 दिन भइसक्यो त।
त्यो त हो दादा, 6-7 दिन मात्र होइन, आज सुद्धा 8 दिन हुन्छ। आज पनि म घुम्नै निस्किन लागेको हो।
तैँले कुरा लुकाए पनि नलुकाए पनि मलाई बाल मतलब छैन। डल्लेको स्कुलमा डान्स सिकाउन जान लाग्यो भन्न, किन घुम्न भन्छस्?
घुम्न त घुम्नै हो नि, डान्स सिकाउँदा चुपो लाएर बस्न मिल्दैन, घुमी घुमी डान्स सिकाउनुपर्छ होइन त दादा?
भनेपछि आफ्नै दादाको रोनाल्डो इन्टरनेसनल इङ्ग्लिस स्कुलमा पढाउन छोडेर, डान्स सिकाउन छोडेर अब डल्लेको स्कुलमा जाने भइस् त?
हे दादा पनि कुरै नबुझी रिसाउनुहुन्छ के? म अहिले त्यो स्कुलमा गेस्ट टिचरको रूपमा गएको छु क्या। अब त्यो डल्लेको स्कुलमा के के आन्तरिक कुराहरू छ, के के सुविधाहरू छ बुझ्नु पर्यो नि त। अब त्यो डल्लेले हाम्रो स्कुललाई फ्लप खुवाउनलाई के के राजनीति गरिरहेछ भनेर पत्ता लगाउनु पर्यो नि त। त्यो सबै कुराहरू पत्ता लगाएपछि त डल्लेले गर्नुभन्दा अगाडि त्यो कुराहरू हामीले गऱ्यौँ भने हाम्रो स्कुल नम्बर 1मा पुग्यो नि त।
वाह, गजबको आइडिया छ मेरो बहिनीको। होइन, तँलाई यस्तो आइडिया चाहिँ कहाँबाट आउँछ?
अब यस्तो बौद्धिक दादाको बहिनी भएपछि त्यति गुण त ममा सरिहाल्छ नि।
एकदम ठिक भनिस् तैँले, हाम्रो खानदानै बौद्धिक छ। डल्लेको स्कुलमा गएर के के रणनीति गर्नु छ सबै गर, मलाई बाल मतलब छैन। हाम्रा साना बुद्धिले खौरेको बाल होइन यो, सबैलाई चेतना भया।
त्यसो भए अब म पनि गएँ।
हाम्रो रोनाल्डो स्कुललाई अगाडि बढाउन म जे पनि गर्न सक्छु, मलाई बाल मतलब छैन।
यो मलाई थाहा थियो, यो एकताको नाउँमा एकता एकता हुने हो कि भन्ने शङ्का लागेको थियो। अहिले खटपट सुरु भइसक्यो। आशेले बार बारै कुखुराले भत्कायो भने यही। डले, ओ डले, यहीँ आइसकेछ।
के हो बुढा?
अब बिहानै पानी खानुपर्छ भनेको छ होइन, त्यो जारको पानी एक गिलास च्याट्ट लिएर आइज त।
हेर नि त्यहाँ यो बुढा अब त्यति एक गिलास पानी त आफैले गएर खाए पनि हुन्छ नि लाइलोट पाराले, मलाई हराउनु पर्छ।
हेर न मोर बाउलाई जवाफ लगाएको, बिहानै बाउलाई पानी खुवा भन्दा यता र त्यता जवाफ दिन्छ मोर। खुर्को जा लिएर आइज पानी।
ल ल
ए यता सुन त, पानी चाहिँ तताएर नि, भक भक उमालेर ले।
के हो फेरि? अनि के कुरा गर्छ नि बुढा, यस्तो गर्मीमा किन पानी तताएर खानु पर्यो, त्यसै पिए भइगयो नि।
हेर्न फेरि मोर रेडियो सुन्नु छैन, टिभी हेर्नु छैन, पत्रिका पढ्नु छैन। आजकल जारको पानी नतताई खानुहुन्न रे, स्याउ स्याउ किरा देखिसक्यो रे उहाँ जारको पानीमा। तेरो बाउको पेटभरि किरा भयो भने के गर्छस्?
तिमी नेता होइन, नेताले त सबै चिज पचाउन सक्नु पर्यो नि लाइलोट पाराले। पुल पचाछन्, झुलेङ्गे पुल पचाछन्, बाटोघाटोमा ठेक्कापट्टा गर्ने भनेर पचाछन्, जम्बो जेट पचाछन्, तिमी चाहिँ जाएर त्यति किरा नि पचाउन सक्दैनौ।
हेर न छुरा जस्तो मुख, पानीले भन्दा त यस्तो जवाफ दिन्छ, अब भविष्यमा कसरी पाल्ला यसले मलाई? ओइ अरूलाई भने जस्तो मलाई नभन है, म त्यस्तो छैन, जसले पचाछ त्यसलाई गएर भन्न।
अब अरूलाई त मैले भन्न सके पो भन्नु त, अब आफ्नै बाउ भनेर पो भने त नरिसाउनु बुढा।
खुरुको जान लिएर आ, बाउले भनेपछि मान।
ल ल पानी। अनि ए बुढा के गरे आयो, के नाटक हो यो?
कीटाणु मऱ्यो कि मरेन भनेर हेरे नि। हेर आजकल त म यो खल्तीमा हालेर हिँड्छु, जहाँ पानी खान मन लाग्यो पानी माग्यो, यसो निकालेर चट्ट हेऱ्यो, कीटाणु भयो नखायो, कीटाणु छैन भने खायो।
बा यसरी तताको पानीमा पनि पुरा आई ग्लास लगाएर हेर्दा तपाईँलाई कस्तो लागिरहेको छ? यो दलले जान्न चाहन्छ।
अब आजकल बजारमा पाउने विभिन्न थरी पानी सबै विश्वासिलो छैन भन्ने हामीलाई लागिरहेछ। अनि यो पानीमा नि कीटाणु मरेछ, अब पिउँ भन्ने हामीलाई लागिरहेछ।
पिउ पिउ बुढा लाइलट पाराले।
ए भोके
ओहो, होइन एकछिन सुतौँ भने किन गरा कि आमा?
उठ, हेर न त्यहाँ रातभरि चाहिँ के गरेर राखिस्, माछा मार्न गइस्?
रातभरि आइपिएल हेरेको निन्द्राले भुसुकै बनायो नि।
आइपिएलले क्या हो यो आइपिएल र टाइपिएल भने?
आइपिएल भनेको हुँदो रहेछ कि एउटा बल हुँदो रहेछ, त्यो बललाई फुत्त हिर्काउँदो रहेछ, अनि अर्को ब्याट हुन्छ नि हाम्रो त्यो लुगा कुट्ने हो, त्यो लुगा कुट्ने जस्तोले यस्तो हान्दो रहेछ, अनि मान्छे दुई चारजना कुद्दा रहेछन् भने कुद्दा कुद्दै कतिखेर गोल भयो थाहै पाएन भाइ मैले त।
ल ल पेटो हो, तर म एउटा सटर खोज्न जानुपर्छ।
सटर खोज्न होइन, तिमीलाई किन चाहियो सटर?
त्यो ब्युटी हो कि ल्युटी पार्लर खोल्नलाई नि?
होइन के भन्छ नि आमा, तिमीलाई यो उमेरमा किन खोल्न पर्यो ब्युटी पार्लर भन त?
अस्ति त्यत्रो ब्युटी ल्युटीको सामान पत्र लिएको होइन मैले, फेरि मैले त्यो पार्लर हो कि लारर खोलेन भने त त्यो सामान पत्रको बेइज्जत भएन।
प्रमाणपत्र लिएर मात्रै हुन्छ, तिमीलाई मेकअप पनि गर्न आउनु पर्यो नि। तिमीले खोलेको ब्युटी पार्लरमा को चाहिँ आउला र?
ल बाबा धेरै जान्दिनँ हो, कति न आमालाई सिकाउने हुँदो रहेछ, मलाई आइहाल्छ नि। त्यहाँ फेसियल हो कि के के गर्ने हो, यहाँ भरि पिठो जस्तो सेतै दलिदिने हो, अनि यहाँ आँखे भुइँ हो कि के हो रौँ झिक्दिने हो, अनि कपाल काट्ने हो, के चाहिँ गाह्रो छ र?
अँ काट्यौ नि कपाल, अर्का कपाल काट्ने हुँदाखेरि ठुटै पारिदेऊली, अनिखेर भुक्यौला नि तिमीलाई। त्यही पनि कपाल काट्नु पर्यो, हजम कहाँ गइहाल्छन् नि, तिमी कहाँ किन आउँछन् मान्छे?
पहिला त्यो पार्लर त खोलौँ न, अनि मान्छे आउँछ कि आउँदैन न अनि देख्लास् तैँले।
आउँछन् आउँछन्, मान्छे नआए पनि झिँगा लामखुट्टे भुसुना चाहिँ आउँछन्। अनि दिनभरि आमा छोरा बस्नु मारिरहनु। कति न पार्लरको पथा छैन, पार्लर खोल्ने।
हेर न त्यहाँ कति न तँलाई थाहा छ है, जे भए नि तँभन्दा त म पहिला जन्म्या हुँ क्या, सासु हुँ।
त्यही पहिला जन्मे भएर त सबै कुरा सिकाउनु पर्यो त यहाँ। हामी त दिनौँ पार्लर जाने मान्छे। ए हिजो स्ट्रेट थियो, आज कर्ली गरेको छु।
हो त्यही दिनौ पार्लर जाने भएर होला तेरा थुथुना पनि भइरहेको छ।
ए तेरिका कति झगडा गरिरह्यो भने यिनीहरू सासु बहिनी त भेट्नै नहुने भनेको। उहाँ आज टोल सरसफाइ कार्यक्रम छ अरे क्या, छिमेकबाट ठुला मान्छे आउँदैछन् रे, तिनीहरूको स्वागतको लागि टोल सरसफाइ राखेको छ अरे। मलाई उहाँ सबैतिर भनिदिनु भनेर भनेका छन्, त्यही भएर म अहिले डल्ले साहु कहाँ भन्न जान्छु, तिमीहरू पनि कहाँ कहाँ जाने हो जाउ गएर भन है, म हिँडेँ।
हेर न त्यहाँ फेरि।
सेल्फी क्या सेल्फी।
जिरे खुर्सानी।
दले, ओ दले, दले, ओ दले बाउसरा,
ए बुढा, हाम्रो औषधिले काम गर्छ जस्तो है। डल्ले साहब त लाइलट पाराले घरमै आयो त।
जिन्दगीमा पहिलोचोटि राम्रो चिज बेच्छु है क्या हो?
अनि
देख्यौ त डल्ले साउ, विश्वासिलो बाउ छोराले बेचे विश्वासिलो औषधि। अब कतिवटा थपौँ?
के को बडा थप्नु नि? यी तिमीहरूको औषधि त फिर्ता गरेर आएको, कामै गरेन।
के भन्छ यो डल्ले साहब, खानु दिए औषधि किन फिर्ता गर्ने लाइलट पाराले?
यो औषधि फिर्ता गरेर के जिन्दगीभर डल्ला डल्ले भयो भने विचार छ क्या?
तिमीहरूको बाउसराले एक हप्ताभित्रमा हाइट बढ्छ भने होइन, हाइट बढ्या खोइ त।
हेर हेर यो डल्ले साउको बुद्धि। तिम्रो त हाइट मात्र कमजोर भने त कान पनि कमजोर रहेछ। तिमीलाई एक हप्तामै हाइट बढ्छ भनेर कसले भनेको थियो? एक वर्षमा 1 इन्च बढ्छ भनेको थियो।
तिमीले मात्रा मिलाएनौ होला।
त्यही त, त्यसलाई नि खाने समय हुन्छ, मात्रा हुन्छ, सबै मिलाए पो काम गर्छ त होइन?
अनि
झन् बिहान बेलुका एक एक बिरको दुधसँग खाने गरेको त पटक्कै हाइट बढेन।
एकै बिरको घ्वाप्प खाइदिएपछि त अब हाइट बढ्ने होइन, घट्न चाहिँ सुरु हुन्छ।
होइन, साँच्ची नै हाइट घट्छ भने।
मात्रा थाहा नभएपछि हामीलाई सोध्न आउनु पर्दैन, घर टाढा थिएन, गयो डल्ले साहुको हाइट गयो अब।
गयो गयो। अब होचापुरको सङ्घको अध्यक्ष चाहिँ हाम्रो डल्ले साहु हुने भयो।
अनि लाइलोट पाराले
लौ न, त्यसको केही उपाय छैन?
त्यसको नि उपाय छ। यो औषधिको ओभरडोजको त्यो रियाक्सन काट्नलाई अर्को एक थरी औषधि छ। हो, त्यो औषधि लगाएर मात्रा मिलाएर खायो भने बढ्न सुरु भइहाल्छ।
ए हो र भने, अनि त्यो औषधिको चाहिँ कति पर्छ नि?
धेरै पर्दैन, यसको 4 गुणा बढी 20,000 मात्रै पर्छ लाइलोट पाराले, होइन बुढा?
Hello Gita miss, how you are?
के इङ्ग्लिस हो यो? How you are, how are you भन्न सकिन्न?
त्यत्तिकै रिसाउनुहुन्छ। अब हाम्रो प्रिन्सिपल ब्रान्डको अक्सफोर्ड इङ्ग्लिस बोल्नु परेन? अनि खोइ त आज सरै हुनुहुन्न त।
यहाँ भए पो देख्नु त, पुलिसले समातेर लगेछ।
त्यस्तै इङ्ग्लिस बोलेपछि बच्चाहरूले घरमा पनि त्यस्तै बोल्यो होला, प्यारेन्ट्सहरूले सुनेर त्यस्तो महँगो स्कुलमा पढाएको यस्तो इङ्ग्लिस रहेछ भनेर कम्प्लेन गर्यो होला, त्यही भएर पुलिसले समातेर लग्यो होला नि।
इङ्ग्लिसको कारणले होइन, कारण अर्कै रहेछ के।
त्यसो भए स्कुलबाटै बच्चाहरूले कपी, किताब, ब्याग, ड्रेसहरू बेचेको भएर होला नि।
त्यस्तो पनि होइन, हाम्रो सरको आफ्नै क्युमा चल्ने गाडी पनि त रहेछ नि त। आन्दोलन गर्न उत्रिया रहेछन् अनि समातेछ।
हो र, एकदम ठिक गरेछन्।
हेर्नु शिल्पा मिस, जथाभावी काम गर्नेलाई चाहिँ छोड्नै हुँदैन। युट्युबमा जे मन लाग्यो त्यही प्रश्न सोध्ने, पैसा कमाउनलाई जे पायो त्यही टाइटल राख्ने, यस्ता युट्युब च्यानल चलाउनलाई पनि समाते हुन्थ्यो नि।
चिन्ता नलिनु मिस, तिनीहरूको पनि पालो आउँछ। ओके मिस, म क्लास लिन गएँ।
हुन्छ हुन्छ, म पनि जान्छु।
ल बधाई छ मान्यज्यू। अब काहीँ काहीँ उद्घाटन गर्न बोलाउँथे, त्यो पनि छोडिहालेका थिए। आफ्नो श्रीमती सांसद नि हो कि होइन भनेर मलाई त कन्फ्युज लाग्न थालिसकेको थियो। आज चाहिँ यो अपवित्र शौचालय सफा गर्ने पवित्र उद्देश्य लिएर हिँडेकोमा हामी असाध्यै खुसी भएका छौँ, हर्षले गदगद भएका छौँ हामी त।
अनि अब चाँडै नि हाम्री आमा टोयलेट मन्त्री बन्छिन्, त्यसपछि त हेर बुढा टोयलेट मन्त्रीको पिए म पनि।
तँ त टोयलेटकै पिए जस्तो छ नि मरा।
हेर न बाउ छोरा बोलेको, टोयलेट सफा गर्दैमा टोयलेट मन्त्री हुने हो भने सुन सफा गर्ने सबैले सुन मन्त्री बनाउने?
अब नेपालको परिस्थिति अनुसार सुन कान नपर्ने जति सबैलाई सुन मन्त्री बनाइदिए भइगयो लाइलोट पाराले, होइन बुढा?
नकरा मोरा, एक दिनकै टोयलेट सफा गरेको थिएँ, दुनियाँले कुरा काटिरहेछन्।
अरूले कुरा काट्यो होला नि, हामीले त प्रशंसा गरेका छौँ। ए दले मरा, अब यो शौचालय कसरी सफा गर्ने भन्ने कुरो चाहिँ आमाबाट सिक।
हेर न यी बुढाले बोले फेरि पिएले सफा गर्छ, पिएले त सफा गर्न लाउँछ लाइलोट पाराले।
ए सांसदले सफा गर्नु हुने, उहाँ ठुल्ठुला मन्त्रीले सफा गर्नु हुने, तैँले गर्नु नहुने हो। सांसदज्यू एउटा प्रश्न गरौँ है, यो मन्त्रीले सांसदले त देशको नियम कानुन ऐन सबै बनाउने हो नि, आफै कार्यान्वयन गर्ने भनेर आफै सडकमा निस्किने हो के? त्यो लेखपढ गर्न नआएर हो?
जे गरे नि सुख छैन, बाहिर ननिस्की बसो जनताको सुख दुःख बुझेनन् भन्छन्। अब बाहिर निस्क्यो यसो गर्यो भनेर कुरा काट्दै हिँड्छन्। गर्ने चाहिँ के हो?
अब गर्ने चाहिँ अर्कै विषयमा गफ, टपिक चेन्ज। ए आमा, हिजो आज सानी आमालाई देख्दिनँ त कि डल्ले साहु सानो बा भयो लाइलोट पाराले?
ऐ दले, आफ्नो सानीमाको बारेमा जे पाए त्यही चाहिँ नबोल है।
कहाँ यसले झुट बोल्छ? यसले त जे देखाएको छ त्यही बोल्ने हो।
आजकल त त्यो डल्ले साउले बुलेटमा राखेर तेरो बहिनीलाई घुमाउन लिएर हिँड्न थालिसकेको छ अरे। अझ यो बुलेटमा त्यो गीता बाहेक कोही बस्नै पाउँदैन भनेर सिन्डिकेट लगाएर पो उफ्रिँदैछ अरे। त्यो डल्लो मान्छे उफ्रेर कहाँ पुग्ने हो कुन्नी।
तिमीहरू बाउ छोरा यहाँ बसेर कुरा काटिराख, म चाहिँ भित्र गएर तरकारी काट्छु।
बा, यसरी आमाले यहाँ बसेर कुरा काट भन्दाखेरि तिमीलाई कस्तो लागिरहेछ? यो दलले जान्न चाहन्छ।
सधैँ तैँले पकाएर मिठो खानु परेको थियो, आज तेरी आमा भात भान्सा गर्न गई, मिठो खान पाइएला जस्तो हामीलाई लागिरहेको थियो।
डल्ले साउ, ए डल्ले साउ, होइन घरमा छैन नि क्या हो? ए डल्ले साउ,
होइन है भोगे, के भयो, किन कराएको?
आज टोलमा सरसफाइ कार्यक्रम छ, तिमी पनि आऊ है, सबैलाई निमन्त्रणा गर्दै हिँडेको नि म।
अनि कुन बेला नि?
अहिले एकछिनबाट सुरु हुँदैछ, सबैजना जम्मा हुँदैछन्, तिमी आइहाल है छिटो।
ल ल म आउँछु।
ओइ केटा, यत्रो टोल पुरै गस्ती गरेर आइसक्यो, एउटा पनि चोर फटा बदमास भेटिएन। जाँदा यता मासतिर गएर कोही चोर फटा बदमास भेटिन्छ कि लिएर आइज।
ओइ तिमीले कसलाई त भनेको?
ए हो त नि है, साँच्ची मैले त भुसुकै बिर्सेछु, मैले त मै हलसाप होला भन्ठानेको नि।
पानी नपरे खोलो तर्नु, काँधको फुली हेरेर कुरा गर्नु।
सरी सर, 52 पत्तीको खेलले अहिले मेरो यो गति बनायो।
52 भन्दा नि अहिले त खतरा त 33% भएको छ। पहिला पहिला त 7.5 को दशाले छोयो भन्थे, अहिले त महादशा 33 को भएर आएको छ।
त्यही त सर, अहिलेका हाम्रा स्कुलका टिचरहरू विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि 31 32 34 भन्छन् होला है, 33 को त नामै लिँदैनन् होला।
हेर न त्यहाँ कुरा गर्न जानेको कुरा जस्तै काम गरेको भए अहिले हल्लारबाट सिपाही हुनु पर्थ्यो। ल हिँड।
नमस्कार दर्शक महानुभावहरू, आज हामी सांसदज्यूको घरमा छौँ। उहाँ अहिले टोयलेट सफा गरेर चर्चाको शिखरमा हुनुहुन्छ र उहाँले आज आफ्नो घर आफै सफा गर्नु भएको छ। कहिले सफा नगर्ने मान्छेले आज आफ्नो घर सफा गर्नुभयो, जानु न त उहाँकै मुखबाट के रहेछ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि हजुरले कहिले आफ्नो घर सफा गर्नुहुन्न त्यो आज सफा गर्नुभएछ, जनता जान्न चाहन्छन्, एकचोटि भनिदिनुहोस् न हजुरकै मुखबाट।
यो घरको मालिक आउँदै हुनुहुन्छ, उहाँलाई खुसी पार्नु परेन?
हामीले सुने अनुसार यो घर तपाईँको नाममा छ, तपाईँको नाममा भएपछि मालिक पनि तपाईँ नै हुनुपर्ने होइन र?
देखाउने मालिक हामी भए पनि भित्री मालिक त उहाँ हो नि त, उहाँलाई खुसी पार्न जे पनि त गर्नु पर्यो नि। अझ उहाँ हिँड्ने बाटोहरू त चिल्लो बनाउनु बाँकी नै छ।
त्यसो भए यो घरको मालिक हरेक घर भिजिट गर्ने भए हरेक घर सफा हुन्थ्यो होला नि होइन?
हो, अर्कोचोटि यो व्यवस्था पनि हामी मिलाउँछौँ।
त्यसको लागि धन्यवाद। जब तपाईँले टोयलेट सफा गर्नुभयो सबभन्दा पहिला तपाईँले के महसुस गर्नुभयो?
के महसुस गर्नु, सबभन्दा पहिला त डुङ डुङ गनाएकै महसुस गरिनी।
अनि त्यसपछि तपाईँलाई टोयलेट सफा गर्नको लागि कतैबाट अफर आएको छ कि छैन नि?
मिस नेपालको ताज जित्या हो र अफर आउनलाई आएको छैन।
ठिक छ सांसदज्यू, ठिक छ। तपाईँलाई छिट्टै नै टोयलेट सफा गर्ने केमिकल बनाउने कम्पनीले ब्रान्ड एम्बेसडरमा नियुक्ति गरोस्, हाम्रो यही शुभकामना छ हजुरलाई।
तपाईँको यो युट्युब च्यानल पनि इन्टरनेसनल लेभलमा पुगोस्, मेरो पनि शुभकामना छ।
Thank you.
के छ मास्टर साहब?
ठिकै छ।
अनि आज त पक्का होला नि?
पक्का? मैले कुरै बुझिनँ, तपाईँको परिचय?
ए भनेपछि फेरि परिचय दिनुपर्ने भयो मैले तपाईँलाई? तपाईँसँग पैसा लिनु छ मेरो, अब त चिन्नुभयो नि।
चिने नि, किन नचिन्ने? अघि नै भेट्ने बित्तिकै फ्याट्ट भन्न पर्दैन म यो हुँ भनेर। हे तेरिका, कस्तो गाह्रो भएको। ल ल
होइन मान्छे चिनिदिए के गरे यो?
5 रुपियाँ मैले माग्नेलाई 5 भन्दा माथि दिने पनि गरेको छैन, 5 भन्दा तल दिने पनि गरेको छैन। वाह, ल हेर त, आमामामामामा, सर्ट कति राम्रो, कोट कति राम्रो, पाइन्ट हेर त्यस्तै, जुत्ता हेर त्यस्तै, टोपी हेर त्यस्तै, 5वटा चिजको 5 कलर, खासकै लुगा छ नि। ल, ड्रेस त साह्रै राम्रो हालेको रहेछ।
को माग्ने, कसलाई माग्ने भने जे पाइ त्यही भन्ने होइन। पैसा लिने बेला चाहिँ आपत परो हजुर भनेर हात जोडेर पैसा लगे होइन, अहिले बिर्सेको नाटक गर्ने।
ए हो त, अघि बल्ल पो सम्झेँ मैले। कति दिन थियो रे?
50,000 छ, 50,000 खुरुक्क दिनुहोस्।
के कुरा गर्नु भए, कहाँ भन्ने बित्तिकै पाइन्छ। अब भूकम्प पीडितले पाउनुपर्ने पैसा त अहिलेसम्म पाएको छैन, बाढी पीडितले पाउनुपर्ने राहत अहिलेसम्म पाएको छैन, अब तपाईँलाई चाहिँ तुरुन्तै।
एक वर्ष भइसक्यो मैले माग्न थालेको, कहिले आज मात्रै मागे हो र?
आज आयो भोलि भनेको छ, भोलि आयो पर्सि भनेको छ, जहिले पनि भोलि भनेको छ, भोलि भनेको छ। के चाल हो तपाईँको यो? तपाईँको भोलि कहिले आउँछ?
आउँछ क्या आउँछ, मैले हिजो भने भए पो आउँदैन थियो, भोलि भने चाहिँ आइहाल्छ नि।
मलाई अरू कुरा केही पनि थाहा छैन, मेरो पैसा खुरुक्क पाउँ।
तपाईँको पैसा मैले कहाँबाट दिनु अब? तपाईँको पैसा त चितवन गइसक्यो।
ए मेरो पैसा कसरी चितवन गयो? हँ, उता चितवन पठाउनु चाहिँ पैसा हुने, मलाई दिन चाहिँ नहुने?
हेर्नुहोस्, चितवनमा हावाहुरीले केरा ढलेर करोडौँको क्षति भएको छ। त्यस्तो बेला सहयोग गर्नु परेन?
सहयोग हामी जनताले गर्ने हो, सरकारले गरिहाल्छ नि।
गर्यो सरकारले, सरकारले सहयोग गरुन्जेल किसानै रहला नरहला ठेगान छैन। त्यसैले बेलैमा सहयोग गर्नुपर्छ। उहाँ देश विदेशबाट कति सहयोग पठाएर यहाँ पीडितहरूलाई सहयोग पुगेको छ, अनि हामी यहीँ भएको मान्छेले सहयोग गर्नु परेन? मरिलानु के छ, आज मर्यो भोलि दुई दिन। एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सहयोग गरे पो देश बन्छ। बरु पैसा छ भने अलिकति दिनुहोस्, तपाईँको नाममा सहयोग पठाइदिन्छु, यस्तो अवसर आइराख्दैन।
साह्रै मन छुने कुरा गर्नुभयो है तपाईँले। ल मेरो तर्फबाट पनि सानो सहयोग हजुर।
हजुर। आहा, यो हो नि मानवता, कस्तो महान मान्छे। आज तपाईँको कुरा म अफिसमा गएर गर्छु।
हस् मास्टर, हस्।
हस् ल, 10 दिनलाई खाजा टर्यो।
होइन के गरे यो?
के गरे? एयरपोर्ट हरा 33 किलो सुनको टुक्राहरू खोजिरहे।
होइन के भनेको, सरसफाइ गरे होइन भने कहाँबाट सुन खोज्नु?
ए चुप लागेर तिमी सरसफाइ गरे हो के?
होइन आज एक्कासी सरसफाइ गर्न थालिएछ त, किन गरे नि?
पल्लो टोलको छिमेकी आउँदैछन् नि त हाम्रो टोलमा, त्यसै भएर सरसफाइ गरे नि।
होइन छिमेकी आउँदैमा सरसफाइ गर्नुपर्छ त?
ल के कुरा गरे होला? छिमेकीलाई देखाउन लागि मात्रै भए पनि सरसफाइ गर्नु परेन?
छिमेकी आउँदैमा यसरी सफा हुने रहेछ? त्यसो भए त प्रत्येक महिना एक एकजना गरेर बोलाइदियो भने त देशै सफा हुने रहेछ नि।
बोलाउनु नि त, यहाँ मान्छेले सबैलाई जम्मा पारेर टोल सफा गरिरहेको छ, डिस्टर्ब गर्छ। भाइ सफा गर्न मन लाग्यो कुचो समातौँ, होइन भने आफ्नो बाटो लागौँ।
ल ल बरु मेरो टोलतिर पनि फोहोर भइरहेको थियो, यसो त्यतातिर गएर पनि सफा गर्दै हुन्थ्यो।
आफ्नो टोल त आफैले सफा गर्नु नि, तपाईँको टोल सफा गरेर हामीले ठेका ल्याएको छ र?
अब तपाईँको टोल सफा गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, हामीलाई बाल मतलब छैन।
ल ल मजाले गर्नुहोस्, यहाँ गरिसकेपछि ऊ पल्लो टोलमा नि फोहोर छ, उता पनि जानु होला है।
ल ल भइहाल्छ नि, जाउँला जाउँला, आफ्नो टोला त आफैले सफा गरे भइगयो।
त्यही त नि।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा